नमन सबैमा। आज म यहाँहरू समक्ष यो छन्द दिवसको सन्दर्भमा, छन्द दिवस त लगभग सकिन लाग्यो होला, तथापि यसको सन्दर्भमा छन्द के हो भन्ने विषयमा म यसको ज्ञाता नभए पनि यसका विषयमा म जस्तै कम ज्ञान भएका वा ज्ञान नभएका हामीलाई काम लाग्न सक्छ भनेर मैले यो एउटा सामग्री तयार गरेर यो चाहिँ युट्युब च्यानल मार्फत प्रस्तुत गर्न लागेको छु। मैले यो पहिले फेसबुकमा पनि प्रकाशित गरिसकेको सामग्री हो र यो सामग्री मैले यहाँहरू समक्ष पस्किन चाहेँ, सुनिदिनुहोला। छन्द के हो? श्लोक, गीत, कवितामा अक्षर, मात्राहरूको सङ्ख्या, विराम, गति, गेय आदि कुराहरू तोकिएको निश्चित नियमपूर्वक रूपमा मिल्दछ वा मिलाइन्छ, तब मिठो छन्द सहितको रचना तयार हुन्छ। छन्दलाई पद्य पनि भनिन्छ। सरल रूपमा बुझ्दा छन्द भनेको लय हो। यस प्रकार हेर्दा छन्द भनेको कुनै कृति लेखन वा वाचन गर्दा मिलाइने लय हो। छन्द तयार गर्दा वर्ण र मात्राको गेय अथवा जानकारी हुने भएकाले गेयता भनेको अथवा वेद भएको कारणले छन्दलाई वेद मानिन्छ। निर्धारित केही नियमहरू पालन गरी व्यञ्जन वर्ण, स्वर वर्ण, आधा अक्षर, खप्टिएका अक्षर, विराम, मात्रा, अनुप्रास, अकार, इकार, उकार आदिको प्रयोग गरेर तयार गरिएका सङ्गीतमय, श्रुति मधुर, लयदार र ध्वनिको आरोह अवरोह मिलाई गरिने लेखन वा वाचन भनेको छन्द हो। यो अति चुनौतीपूर्ण र कठिन काम हो। लेखनको हिसाबले यो अति कठिन काम हो। छन्द र ऋग्वेद। हिन्दू धर्म ग्रन्थको पहिलो पुस्तक मानिएको ऋग्वेदमा छन्दका विषयमा उल्लेख भएका कुरा वेदका ज्ञाताहरू बताउनुहुन्छ। यो पुस्तक संसारकै पुरानो लिपि देवनागरी र पुरानो मानिएको भाषा संस्कृतमा लेखिएको छ। आदिकवि श्री भानुभक्त आचार्यद्वारा नेपालीमा लेखिएको पहिलो महाकाव्य रामायण पनि छन्दमा लेखिएको छ। रामायणमा शार्दूल विक्रीडित र शिखरिणी छन्दको सफल प्रयोग प्राय धेरै ठाउँमा गरिएको छ। यी छन्दहरू संस्कृत छन्द भए पनि अहिलेसम्म नेपालीमा यसको प्रयोग धेरै भएको र यी छन्दहरू लोकप्रिय भएका छन्। छन्द निर्माण गर्न मात्रा, वर्ण, स्वतन्त्र, मिश्रण, यति वैदिक र पिङ्गलका आधारमा गरिन्छ। अहिलेसम्म छन्द गठनका लागि पिङ्गल विधि लोकप्रिय र बहुप्रचलित मानिएको छ। यसअनुसार हाल अनुष्टुप छन्द, विद्युन्माला छन्द, इन्द्रवज्रा छन्द, उपेन्द्रवज्रा छन्द, उपजाति छन्द, वंशस्थ छन्द, स्रग्विणी छन्द, स्वागता छन्द, भुजङ्गप्रयात छन्द, तोटक छन्द, द्रुत विलम्बित छन्द, वसन्त तिलका छन्द, मालिनी छन्द, पञ्चचामर छन्द, मन्दाक्रान्ता छन्द, चित्रवती हरिणी छन्द, चित्रलेखा छन्द, शिखरिणी छन्द, शार्दूल विक्रीडित छन्द, स्रग्धरा छन्द, आर्या छन्द, शालिनी छन्द, ललिता छन्द, पृथ्वी छन्द र मञ्जुभाषिणी छन्द आदि आदि मुख्य छन्द मानिएका छन्। छन्द दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना व्यक्त गर्दै अब गद्यात्मक भन्दा छन्दात्मक काव्य लेखनतर्फ हामी सबैको प्रेरणा जागोस् भन्दै पुनः एकपटक छन्द दिवस 2082 को, छन्द दिवस 2025 को जसरी भने पनि सबै सरोकारवालालाई मङ्गलमय शुभकामना व्यक्त गर्दै यो आलेख यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। यहाँलाई कस्तो लाग्छ? यहाँको आफ्नो विचार कमेन्ट सेक्सन खुल्ला छ है। हस्, धन्यवाद, नमस्कार।